दर्शकबिन नमस्कार। अहिले म बनघाट कुबिन्डे नगरपालिका वार्ड नम्बर 8 जो कुबिन्डे दहमा छु। दर्शकबिन, यहाँ पूर्णिमाको दिनमा लाग्ने जो मेलाको आज दृश्य म तपाईलाई देखाउँदैछु। दर्शकबिन, यहाँ हरेक ठाउँबाट हरेक जिल्लाबाट जो मन्दिरमा दर्शन गर्न आउने भिड हुन्छ। दर्शकबिन, म तपाईलाई सुरुदेखि अन्तिमसम्म तपाईलाई देखाउने छु। तपाईले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जो यहाँ कुबिन्डे तालमा जो भनौँ न डुङ्गा चढ्नेको दृश्य पनि म देखाउँछु, आफै चढेको दृश्य पनि म देखाउँछु। र यहाँ पूर्णिमाको दिनमा लाग्ने मेला यहाँ एकदमै रमणीय ठाउँमा जो कुबिन्डे पहिला दह भनेर चिनिन्थ्यो, अहिले ताल भनेर चिनिन्छ। दर्शकबिन, यहाँ सुरुदेखि अन्तिमसम्मको दृश्य म तपाईलाई क्यामेरामा कैद गरेको छु। आज म तपाईलाई अन्तिमसम्म हेरेर देखाउने छु। कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यहाँ हरेक ठाउँबाट हरेक जिल्लाबाट आउने यहाँ डुङ्गा चढ्ने होइन हरेक गर्नुहुन्छ। दर्शकबिन, म तपाईलाई त्यो दृश्य देखाउँछु, तपाईले अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। जो बनघाट कुबिन्डे नगरपालिका वार्ड नम्बर 8 को जो हरियाली डुङ्गा, यो यहाँ जो यो कुबिन्डे दहको जो डुङ्गा दह छ, यो दहमा बाह्रै महिना जो पानीको रङ चाहिँ कहिल्यै पनि बदलिन। दर्शकबिन, यहाँ जस्ताको तस्तै शुद्ध स्वच्छ शुद्ध पानी बगिरहेको हुन्छ, कलकल कलकलाउँदो पानी बगेको हुन्छ। त्यसमा सुन्दर वातावरणको दृश्य छ र यहाँ एकदमै रमणीय ठाउँ छ र यहाँ एकदमै पर्यटकीय ठाउँ बनाउने एउटा लायक ठाउँ बनेको छ। दर्शकबिन, तपाईहरूले हेर्न सक्नुहुन्छ जो बनघाट कुपिन्डे नगरपालिका वार्ड नम्बर 8 कुपिन्डेमा हामी अहिले प्रत्यक्ष यहाँ आइरहेका छौँ। दर्शकबिन, म ब्याकग्राउन्डमा तपाईँलाई देखाउन चाहन्छु यहाँ जो पूजापाठ भएको दृश्य, म हरेक दृश्य म तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिदिनु होला। यदि यो भिडियो मन परे लाखौँ साथी समक्ष सेयर गरेर पठाउनु होला। किन भनेपछि हामीले यस्तै गराउँदै गराएको भिडियोहरू उहाँ धेरै हेर्ने साथीहरूलाई पनि एकदमै हेर्नलाई एकदमै तपाईँले सेयर गर्नुभयो भने अरू साथीहरूले तपाईँसँग रहेका दाजुभाइ दिदीबहिनीहरू हरेकले भिडियो हेर्न पाउनुहुन्छ। र यति भन्न चाहन्छु, मैले गराएको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया चाहिँ नभुल्नुहोला। म डुङ्गामा चढेको जो हरेक ठाउँको भिडियो आज एकै साथमा निर्माण गर्दैछु। जो त्यहाँ पूजापाठ गर्दै गरेको दृश्यदेखि त्यहाँ मेलाको दृश्य सहित र जो डुङ्गामा चढेको दृश्य सहित म एकैचोटि तपाईँलाई भिडियो निर्माण गरेको छु। तपाईँलाई कृपया कस्तो लाग्छ, मन परे एक लाइक एक सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै अहिलेको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।